2035 साल पुष 11 गते सिपी मैनालीको नेतृत्वमा नेकपा माले गठनपछि तत्कालीन एमालेको इतिहास झापा विद्रोह हुँदै 35 सालको पार्टी निर्माणपछि विधिवत सुरु हुन्छ। 35 साल अर्थात् नेकपा माले स्थापना पछि नेपालको कम्युनिष्ट आन्दोलनको मूलधार बन्दै क्रमशः नेकपा मार्क्सवादीदेखि थुप्रै ससाना घटक एकीकरणको गति तीव्र भयो भने अर्को धारमा रहेका दलहरू अन्तत नेकपा माओवादी केन्द्रमा पुगे। आजको नेपाल कम्युनिष्ट पार्टीले मदनकै मार्गचित्रमा रहेर दुवै धार समेटेको छ भने इतिहास 2/3 जनमत सहितको वामपन्थी सरकार बनाउन सफल भएको छ।
हालको नेपाल कम्युनिष्ट पार्टी नेकपाको जग पनि 2035 सालदेखि नै प्रारम्भ हुन्छ। नेकपा मालेको गठनपछि एकातर्फ पार्टीभित्र मदनको नेतृत्व क्रमशः स्थापित हुने बाटोमा अघि बढ्यो। 2039 सालमा पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने विवादमा तत्कालीन महासचिव सिपी मैनालीमाथि कारबाही भयो। यसपछि महासचिव बन्नुभएका झलनाथ खनालको कार्यकालमा केन्द्रीय सदस्यकै हैसियतमा पनि मदनका विचारहरूले पार्टी निर्णयमा गम्भीर महत्व राख्न थाल्यो। मदन पञ्चायतको अन्त्य गरी पार्टीहरू खुला हुनुपर्ने र बहुदलीय प्रतिस्पर्धामा जानुपर्ने अडानमा हुनुहुन्थ्यो। अन्ततः उहाँको अडान पार्टीको बहुमतको धारणा बन्न पुग्यो। फलत 2046 को आन्दोलनका लागि वाम मोर्चा गठन गरी कंग्रेससँग मिलेर जान नेकपा माले तयार भयो। मदनका यिनै विचारका कारण मालेको चौथो अधिवेशनमा स्वयं महासचिव झलनाथ खनालले अबको नेतृत्व अर्थात् महासचिव मदन भण्डारी हुनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो।
जुन 46 सालको जुन एउटा चौथो महाधिवेशन हो, त्यो चाहिँ वास्तवमा नेकपा मालेको इतिहासमा एउटा नयाँ स्तरमा त्यो पुगेको थियो र त्यसमा त्यो तहसम्म ल्याउने कुरामा, त्यो तहसम्म पुर्याउने कुरामा, वैचारिक रूपले त्यो तहसम्म पुर्याउने कुरामा महासचिवको हैसियतले झलनाथको योगदान आफ्नो ठाउँमा हुने भयो, तर मुख्य रूपमा चाहिँ वैचारिक रूपमा मदन भण्डारीको चाहिँ त्यहाँ धेरै ठुलो योगदान रहेछ भन्ने कुरो पछि थाहा पाइयो। र त्यो महाधिवेशनमा महासचिव कसलाई बनाउने भनेर भन्दा झलनाथजीले मदन भण्डारीको नाम प्रस्ताव गरेपछि म लगायत हामी तमाम साथीहरू 46 सालको 46 साल जो बहुदल नआउँदै भदौको चाहिँ त्यो भूमिगत कालमा भएको थियो।
भन्नाले कति सालको कुरो यो चाहिँ? 2046 सालको। हजुर। भन्नाले जब जब पनि 46 भदौमै सार्वजनिक भयो।
होइन, जब त तपाईँको 49 सालमा पाँचौँ महाधिवेशनमा भयो होइन, जो त्यो आयो, कार्यक्रमकै नाउँै बदलियो हामीले।
ए, पाँचौँ महाधिवेशन आएर भयो। हजुर हजुर
त्यति बेला कार्यक्रमको नाउँ नयाँ जनवादी कार्यक्रम नै थियो, तर त्यो नयाँ जनवादी व्यवस्था जुन लागू गरिन्छ त्यो बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ।
हजुर।
चुनाव हुन्छ, चुनावमा प्रतिस्पर्धा हुन्छ, विभिन्न पार्टीहरू हुन्छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट एउटा आइसकेको थियो त्यहाँ। त्यो विषयमा चाहिँ मदन भण्डारीको योगदान रहेछ र त्यो झलनाथजीले महासचिवको रूपमा मदन भण्डारीलाई प्रस्ताव गर्नु।
अर्कातर्फ नेकपा मालेको गठनपछि नै वाम घटकहरूबीच एकताको क्रम बढेको थियो। 2036 सालमा मनमोहन अधिकारीले नेपाल कम्युनिष्ट पार्टी मनमोहन नामको छुट्टै पार्टीको स्थापना गरे। मनमोहनले बहुदल वा निर्दल भन्नेमा राजा वीरेन्द्रले गराएको जनमत संग्रहमा बहुदलको पक्षमा चुनावमा भाग लिए भने यता नेकपा मालेले भने बहिष्कार गर्यो। पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र सहाना प्रधानले चलाएका थिए। 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग पुष्पलालको नेकपाबीच एकता भयो र नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी बन्यो। 2046 को आन्दोलन अघि पञ्चायत विरुद्धको आन्दोलन गर्ने भन्दै नेकपा माले र नेकपा मार्क्सवादी तथा केही साना घटक मिलाएर संयुक्त वाम मोर्चा बनाइएको थियो। वाम मोर्चाले नेपाली कंग्रेससँग मिलेर संयुक्त आन्दोलन पनि गर्यो। यससँगै कम्युनिष्ट पार्टीले साम्यवादको लक्ष्य छाडेर संसदीय व्यवस्थामा प्रतिस्पर्धामा आउने भयो। 2046 सालको संयुक्त जनआन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मनमोहन अधिकारीले नेतृत्व गरेको नेकपा मार्क्सवादी र मदन भण्डारीले नेतृत्व गरेको नेकपा मालेबीच पार्टी एकताबाट नेकपा एमाले गठन भयो।
त्यहाँ सहकार्य गरेका समूहहरूको बिचमा एकता गरौँ, एउटै पार्टी बनाऊँ भन्ने पहल भएको थियो। त्यो पहल मदन भण्डारीले गर्नुभएको थियो।
त्यो पहलमा चाहिँ अरू समूहहरूसँगको त्यो परिणाममा चाहिँ आउन सकेन। निर्मल लामाले नेतृत्व गर्नुभएको समूहको चाहिँ अलि फरक खालको लाइन नै थियो। यो उपयोगसम्म गर्ने हो यसलाई चाहिँ भन्ने खालको थियो। त्यो बहुदलीय व्यवस्थालाई उपयोगसम्म गर्ने हो, लाइन चाहिँ अलि फरक खालको नै हुनुपर्छ भन्ने थियो। यता चाहिँ माले र मार्क्सवादीको बिचमा चाहिँ अब शान्तिपूर्ण सङ्घर्षबाटै अगाडि जानुपर्छ, त्यसो भएर यो चाहिँ हामीले लडेर ल्याएको जुन यो चाहिँ प्रजातान्त्रिक व्यवस्था छ यसमा सामेल भएर जानुपर्छ भन्ने थियो। त्यो लाइन मिलेको हुनाले ती दुईटा पार्टीको बिचमा चाहिँ निकटता भयो। सँगसँगै मानन्धर वर्मा तुलसीलालजीले नेतृत्व गर्नुभएको समूह पनि थियो होइन, ती समूहहरूसँग पनि कुराकानी भएको थियो। तर अन्तिम घडीमा गएर कता के बिग्रियो उहाँहरूसँग ती समूहहरू सामेल हुन सकेनन्। दुईटा समूहको बिचमा अलि अरूभन्दा सशक्त समूह पनि थिए, त्यसमा सबैभन्दा ठुलो प्रभावकारी त त्यति बेलाको माले थियो। त्यसपछि सायद प्रभावको हिसाबले चाहिँ निर्मल लामाजीले नेतृत्व गर्नुभएको सङ्गठन थियो। तेस्रोमा चाहिँ मार्क्सवादी समूह थियो। निर्मल लामाजीहरूसँग नहुने भएपछि ती बाँकी दुईटाको बिचमा सहकार्य भयो र त्यो एकता भयो। एकतापछि नेकपा एमाले भन्ने नाम राखियो।
मदन भण्डारीको नेतृत्व पाएपछि नेकपा एमाले शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट जनताको विश्वास आर्जन गर्ने बाटोमा सक्रिय भयो। यही सक्रियताले पनि नेपालको कम्युनिष्ट आन्दोलनले उचाइ पाएको हो। एमालेको संगठन बलियो बन्दै गयो भने नेतृत्वको चर्चा देश विदेशसम्म फैलियो। कुशल वक्ता, कुशल संगठकको परिचय बनाएका भण्डारीको व्यक्तित्वको क्रेजले पनि मानिसहरू कम्युनिस्ट बन्न थाले। भविष्यको प्रधानमन्त्री र राष्ट्रपिताको रूपमा पनि मदन भण्डारीलाई हेरिन थालिएको थियो।
चुनावमा काठमाडौँको दुई दुई ठाउँबाट, त्यसमा पनि अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सँग प्रतिस्पर्धा गरेर होइन, एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका दुईवटा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो होइन, र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँ हजारको बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन, उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको कला जनतामा प्रस्तुत गर्ने जुन कला थियो त्यसले जनतालाई के हो आकर्षित गर्यो र हजारौँ हजार मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सिर्जना गर्यो।
हजुर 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 हजुर
हजारौँ हजार मान्छेलाई पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको हुँ, कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि कमी मान्छे भेट।
हक्की स्वभावका मदन भण्डारीले राष्ट्रियताको सवालमा दह्रो कुरा उठाउने गर्नुहुन्थ्यो। जब कंग्रेस सरकारले टनकपुर सन्धि गर्यो, मदन भण्डारीले त्यसको विरोधमा राष्ट्रवादी भाषण गर्नुभएको थियो, जुन भाषणले मानिसहरूको मन जित्न सफल भएको थियो भने पार्टीलाई अझै उचाइमा पुर्याएको थियो। नेपालमाथि विभिन्न असमान सन्धि र सम्झौताहरू थोपर्ने, नेपाललाई अकुण्ठित पारवहन सुविधा नदिने, विभिन्न बेलामा सीमा अतिक्रमण गर्ने, नेपालका आन्तरिक मामलामा दखल हस्तक्षेप गर्ने, भारतका एकाधिकार पुँजीवादी घरानाको स्वार्थ अनुरूप आर्थिक र व्यापारिक नीति लिन बाध्य पार्ने र नेपालका विरुद्ध निरन्तर दबाव, हस्तक्षेप र प्रभुत्वलाई लाद्ने नीति भारतले अँगाल्दै आएको भन्दै त्यस निम्ति खुल्लम खुल्ला भाषण गर्ने व्यक्ति मदन भण्डारी नै हुनुहुन्थ्यो। यसबाट पनि उहाँको राष्ट्रियताप्रतिको चट्टानी अडानबारे बुझ्न सकिन्छ। राजालाई श्रीपेच खोलेर चुनाव लड्न आउने चुनौती दिने नेता उहाँ नै हुनुहुन्थ्यो। 2047 सालले राजतन्त्रलाई दिएको अधिकार कटौतीको निम्ति उहाँले सो संविधानलाई आलोचनात्मक समर्थन गर्नेदेखि सार्वजनिक मञ्चहरूबाटै कैयौं पटक बोल्नु भएको थियो। टनकपुर सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतसँग गरेको सन्धिका विरुद्ध सम्झौताहीन रूपमा उभिएर मदन भण्डारीले नेपाली जनतामा अभूतपूर्व राष्ट्रिय भावना जागृत गराउनु भएको थियो। यसले आम कम्युनिस्ट नेता, कार्यकर्ता, आम जनताको शिरलाई राष्ट्र र राष्ट्रियताको निम्ति ठाडो बनाएको छ।
विचारमा मुख्य रूपमा विचारले उहाँलाई माथि उठाएको मुख्य कुरो त्यो, पछि त्यो विचारलाई उहाँले जनताको बिचमा जुन सम्प्रेषण गर्न पाउने गर्ने वातावरण भयो त्यो बहुदलीय व्यवस्थाले दियो।
यदि बहुदलीय व्यवस्था हुँदैन थियो भने उहाँको विचार जनताको बिचमा यसरी त जान सक्ने थिएन, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यो बहुदलीय व्यवस्था थियो, बहुदलीय व्यवस्था ल्यायौँ हामीले, आयो र मदन भण्डारी जस्ता योग्य नेताहरू जनताको बिचमा परिचित हुने, जनताले चिन्ने एउटा मौका पाए र त्यो अनुसार कम्युनिस्ट पार्टी पनि के भयो, स्थापित भयो जनताको बिचमा, लाखौँ लाख जनताको बिचमा मेचीदेखि महाकालीसम्म भत्तै स्थापित भयो। त्यसैले त्यसमा मदन भण्डारीको नेतृत्वदायी भूमिका छ, यसमा उहाँको मात्रै होइन। फेरि यसरी पनि भनियो भने पनि ठुलो गल्ती हुन्छ, किनकि मैले अघि बताएँ कि जनताको बहुदलीय जनवाद ल्याउनको लागि धेरै नेताहरूको पनि के छ त्यसमा कन्ट्रिब्युसन।
2050 साल जेठ 3 गते दासढुङ्गामा मदन भण्डारीको रहस्यमय जीप दुर्घटनामा निधन भयो। साथै संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भएको थियो। नेकपा एमाले बहुदलवादी राजनीतिमा अगाडि बढी 2048 को आम निर्वाचनमा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो।
त्यतिखेर चाहिँ कस्तो थियो भने मदन भण्डारीको मसिनो अध्ययन पनि थियो, पार्टीको शक्ति कस्तो होला, कति कति प्रभाव छ, कस्तो परिणाम आउला भन्ने एउटा त्यो पनि उहाँको मसिनो अध्ययन थियो भने अर्को चाहिँ उहाँको सबैभन्दा राम्रो पक्ष के थियो भने सबैलाई समेटेर जानुपर्छ भन्ने थियो। उहाँले त एक वाम एक ठाउँ भन्ने प्रस्तावै राख्नु भएको थियो। जो जो चुनाव लड्छौँ, चुनाव लड्ने वामपन्थी जति सबै एक ठाउँमा उभियौँ, एउटै मोर्चा बनाएर जाउँ, त्यसो भने हामीले चुनाव जित्न सक्छौँ भन्ने थियो मदन भण्डारी। तर अरू कतिपय थिए, जस्तो मनमोहन अधिकारीले नै आफै के बोल्नुभएको थियो भने हामीले खै 25-30 स्थान जितौँला कि भन्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको छ। र मदन भण्डारीले हामीले चाहिँ बहुमत ल्याउँछौँ भन्नुहुन्थ्यो मदन भण्डारी। त्यो खालको उहाँको चाहिँ एउटा एकता उहाँको मसिनो अध्ययन थियो, उहाँको चाहिँ त्यो आधार पनि थियो, त्यसमा विश्वास पनि थियो। अर्को चाहिँ उहाँको त्यो मोटिभेसन गर्न सक्ने, होइन, उत्प्रेरणा दिन सक्ने, मान्छेलाई आकर्षण गर्न सक्ने त्यस्तो खालको उहाँको चाहिँ जुन त्यो वक्तृत्व कला पनि थियो। र त्यो साहसपूर्ण ढङ्गले उहाँले चाहिँ जब विषयहरू राख्नुहुन्थ्यो त्यसले जनतामा पनि प्रभाव पार्थ्यो, कार्यकर्तामा पनि प्रभाव पार्थ्यो, नेताहरूलाई नै पनि उहाँले चाहिँ त्यसरी प्रभावित गर्नुहुन्थ्यो र परिचालित गर्नुहुन्थ्यो।
मदन भण्डारीको जीवनकालसम्मै पुष्पकमल दाहाल प्रचण्ड दुवै धारमा थिएनन्। पुष्पलाल श्रेष्ठ मोहन विक्रम सिंहको पार्टीमा हुँदै आफ्नो नेतृत्वमा नेकपा माओवादी गठन गरे र 10 वर्ष सशस्त्र संघर्ष सुरु गरे। मदन भण्डारीको जीवनकालसम्मै पुष्पकमल दाहाल प्रचण्ड दुवै धारमा थिएनन्। पुष्पलाल श्रेष्ठ मोहन विक्रम सिंहको पार्टीमा हुँदै आफ्नै नेतृत्वमा नेकपा माओवादी गठन गरे र 10 वर्ष सशस्त्र संघर्ष सुरु गरे। तत्कालीन नेकपा एमाले भने हिजोसम्म मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई आदर्श मानेर काम गरिरहेको थियो। आज प्रचण्डले नेतृत्व गरेको माओवादी र मदन भण्डारीको जगमा बनेको एमाले, जुन केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो, दुवै बीच एकीकरण भएको छ र नेकपा बनेको छ। यद्यपि मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका बारेमा अझै पनि उत्तिकै छलफल र बहस भइरहेका छन्। यो पार्टीले देशको नेतृत्व पनि गरिरहेको छ, त्यो पनि इतिहासकै शक्तिशाली जनमत सहित। यो पार्टीले जनताको बहुदलीय जनवादलाई नै अङ्गीकार गरेर अघि बढ्ने देखिएको छ। मदन भण्डारी नेपाली राजनीति र नेपाली कम्युनिस्ट आन्दोलनमा कहिल्यै नमेटिने नाम बनेको छ। ABC reporter Vikram Ratna, Kathmandu.